नेपालको प्रमुख दल नेपाली कांग्रेस अहिले एक ऐतिहासिक दबाव र चुनौतीका बीचमा परेको छ। सरकार सञ्चालनमा समस्या र व्यवस्थागत असफलताले पार्टीलाई चौतर्फी घेराबन्दीमा पारेको छ। भू राजनीति र प्रशासनिक समस्याहरूको प्रभावले कांग्रेस पार्टीका नेताहरूले जस्तो अवस्थामा सरकारको असफलता र पार्टीको कमजोरीलाई सामना गरिरहेका छन्, त्यही बेला उनीहरूको मौनता र असन्तुष्टिका कारण पार्टीको छवि र भविष्यलाई चुनौती दिइरहेको छ। नेपाली कांग्रेसको इतिहास सशक्त सङ्घर्ष र आन्दोलनसँग जोडिएको छ। यो पार्टीले नेपालमा लोकतान्त्रिक गणतन्त्रको स्थापना गर्न निर्णायक भूमिका खेलेको थियो, तर अहिले पार्टी आफ्नै स्थापित शासन व्यवस्थामा घटिरहेको सङ्कट र विरोधका बावजुद कुनै प्रतिकारको लक्षण देखाउँदैन। पार्टीका शीर्ष नेताहरू जस्तै शेरबहादुर देउवा, गगन थापा र विश्वप्रकाश शर्माले राजावादीहरूको बढ्दो सक्रियता र आन्दोलनलाई अनदेखा गर्दै पार्टीको नेतृत्वले स्थिरता र एकता कायम राख्न कुनै उल्लेखनीय कदम चाल्न सकेको छैन। यसको परिणामस्वरूप कांग्रेस पार्टीको लोकतान्त्रिक छवि र जनताको विश्वासमा गम्भीर असर पर्न थालेको छ। राजावादी आन्दोलनका विरुद्धमा कांग्रेसको प्रतिकारको अभावले जनमानसमा कांग्रेसको भूमिका र समर्थनको बारेमा धेरै अनिश्चितता सिर्जना गरेको छ। भारतको प्रयागराजमा महाकुम्भ मेलामा कांग्रेसका नेताहरूको उपस्थितिले पनि यो आशंका बलियो बनाइरहेको छ कि पार्टी राजावादी र प्रतिक्रियावादी तत्त्वहरूप्रति लुकेर समर्थन गर्न सक्छ। यसले कांग्रेसका नेताहरू र पार्टीका विचारधारामा असमझदारी र अराजकता झल्काउँछ। यसले लोकतान्त्रिक मूल्यहरूको सङ्कट निम्त्याउन सक्छ। अर्कोतर्फ शिक्षकहरूको आन्दोलन र श्रमिक वर्गको असन्तोषले कांग्रेसको असफलताको उजागर गरेको छ। यी समस्याहरूको समाधान खोज्ने प्रवृत्तिमा कांग्रेसका नेताहरूको पूर्ण मौनता पर्नुले पार्टीका आलोचकहरूलाई विश्वास दिलाएको छ कि कांग्रेसले आफ्नो नेतृत्व र व्यवस्थामा सुधारको काम गरेको छैन। यसले पार्टीको जनसङ्ख्याको कनेक्सनलाई कमजोर बनाउँछ र आगामी चुनावको लागि कांग्रेसको स्थिति झन कमजोर बनाइरहेको छ। कांग्रेसको भविष्य यो कुरामा निर्भर गर्दछ कि यसले आफ्नो इतिहास र लोकतान्त्रिक मूल्यहरूको रक्षा गर्न कस्तो भूमिका खेल्नेछ। सरकारको असफलता र भूराजनीतिक दबावको बीचमा कांग्रेसलाई आफ्नो ऐतिहासिक नेतृत्व र सङ्घर्षको मापदण्डलाई ध्यानमा राख्दै निर्णायक कदम चाल्न आवश्यक छ। पार्टीको मौनता र अस्वाभाविक प्रतिक्रियाको स्थिति अहिले कांग्रेसका लागि एक गम्भीर सङ्कटको सङ्केत गरिरहेको छ। यसको समाधान मात्र पार्टीको शीर्ष नेतृत्वका सक्रिय कदममा निर्भर गर्दछ। कांग्रेसले आफ्नो सशक्त नेतृत्वलाई रचनात्मक र सक्रिय बनाउने काम गर्ने हो भने यसले ऐतिहासिक योगदान र नागरिकको विश्वासलाई गम्भीर सङ्कटबाट निकाल्न सक्छ। पार्टीका नेताहरूलाई अब आफ्नो मौनता तोड्न र लोकतान्त्रिक मूल्यहरूको रक्षामा सक्रिय कदम चाल्न अत्यन्तै महत्त्वपूर्ण छ।